सागर र कान्छीलाई बार बार टर्चर दिइरहेकी प्रियालाई विध्वंसले सागरसँग डिभोर्स गराएर गाउँबाट लिएर हिँडेका छन्। गाउँबाट लगेर आखिरी विध्वंसले के गर्यो होला त प्रियालाई, त्यो जान्नको लागि यो पुरा भिडियो हेर्न भने नबिर्सिनु होला। हो दर्शकवृन्द, बिचारी कान्छीको घरमा कान्छीको दाजुको ठुलो सपना थियो ढलाने घर बनाउने र ढलाने घर बनाउँछु र बारा आमालाई देखाउँछु भन्दै बार बार घमण्ड गरिरहेका कान्छीका दाजुको सपना सारा चकनाचुर भएको छ र जति पनि फुर्ती लगाइरहेका कान्छीको दाजुको सासू र मितिनीलाई भने पुलिसले समाएर लिएर हिँडेको छ त्यहाँबाट। आखिरी तिनीहरूले के गल्ती गरेका थिए र पुलिसले त्यहाँबाट लगेर गए त? गाउँका सोझा साझा केटा केटीहरूलाई विदेश पठाउँछु भन्दै दलालीको काम गरेर अलि अलि लुटेर ल्याएको पैसा पनि त्यहीँ ल्याएर देखाएका थिए र केही बर्थडे पार्टीसम्म मनाइदिन भ्याए भने कतिपय फलफुल किनेर र कालिज खाने सोच बनाउँदै जङ्गल जङ्गल घुम्नसम्म भ्याएका थिए। तर पुलिसले त्यहाँबाट समाएर लगिसकेपछि यिनीहरू दुवैजनाको पर्दाफास भएको थियो र उता कान्छीको दाजुको भने सारा सपना चकनाचुर भए सँगसँगै रुखको फेदमा गएर निराश भएर बस्नु बाहेक अरू केही पनि विकल्प थिएन। र आफ्नै छोरा हिजो बर्थडेको दिन अर्थात् आफ्नै बाउलाई झापट हान्ने छोराको त्यो हालत देखेपछि बाबाको मन भने अडिएन अर्थात् थामिएन र कान्छीका बा आफ्नो छोराको अगाडि पुग्छन् र भन्छन्, हेर छोरा, आफ्नो जति पनि मेहनत पसिना लगाएर कमाएको पैसा र धन सम्पत्ति मात्रै आफ्नो हुन्छ र कसैको भरमा पर्नु र कसैले यति दिन्छु उति दिन्छु भनेर त्यो लोभ लालच गर्नु राम्रो होइन र तैँले निरन्तर गरिरहेको नाङ्लो बन्ने काम पुनः सुरु गर र यसरी त बारम्बार डोलाएर बसेको म देख्न सक्दिनँ छोरा भन्दै आफ्ना बुवाले भने सम्झाइरहेका हुन्छन्। र यता प्रिया र विध्वंस भने एकान्तमा गएर गफ गर्ने प्लान बनाउँछन्, किनकि जुनेको कारणले त्यो घरमा बसेर सरसल्लाह गर्न भने मिलिरहेको थिएन। त्यही भएर विध्वंसले त्यहाँबाट प्रियालाई लिएर केही परसम्म पुग्छन् र एउटा पार्टीमा बसेर दुईजना कुरा गर्छन्, अर्थात् चौतारीमा बसेर कुरा गर्न थाल्छन्। तर विध्वंसले भने तुरुन्तै बिहे गरौँ र यो सागर र कान्छीको लफडामा तिमी नपर भन्दै सम्झाइरहेका हुन्छन्। तर प्रिया भने जसरी हुन्छ सागरलाई फसाउन चाहन्छन्। तर विध्वंस को हुन् भन्ने कुराको प्रियालाई कुनै जानकारी नै थिएन। तर सागर र कान्छीबाटै परिचालन भएका विध्वंसले भने प्रियालाई त्यहाँबाट निकाल्नुको साथसाथै सारा कान्छी र सागरको टेन्सनलाई सक्नु थियो। र यदि तिमी बिहे गर्न चाहदिनौ भने म त तिमीलाई धेरै माया गर्छु, तर तिमी मसँग बिहे गर्न चाहदिनौ भने ठिकै छ, म त जुनेसँग अब बिहे गर्छु र जुनेलाई आफ्नो घरको र सारा सम्पत्तिको मालिकनी बनाएर राख्छु भनेपछि त्यहाँबाट विध्वंस बाटो लाग्छ। तर प्रियाले दिमाग लगाउँछिन्, यति धेरै सम्पत्ति भएको यो मान्छेलाई मैले छोडेँ भने र 20 लाख 10 लाखसम्मको डायमन्डको रिङ र घाँटीभरि सुनका मालाहरू लगाउन पाउनेछु र सारा यसका सम्पत्ति म हात पार्नेछु भन्दै प्रियाले सपना बुन्न सुरु गर्छिन्। र विध्वंस केही पर पुगिसकेका हुन्छन् र प्रिया दौडिँदै गएर विध्वंसको पछाडिबाट अँगालो मार्छिन् र दुईजना बीचमा कुरा हुन्छ, अब चाहिँ हामी दुईजना यहाँबाट गएर बिहे गरौँ र त्यो सागरको 15-20 लाखको सम्पत्तिमा आँखा नलगाऊ, मसँग करोडौँ छ र सहरमा 4वटा घर छ, तिमीलाई जे चाहिन्छ त्यो दिन म तयार छु र यो सागरबाट छुटकारा पाउनको लागि के गर्नुपर्छ भन्ने कुरा तिमीलाई राम्ररी थाहा छ र यसलाई डिभोर्स दिएर तिमी र म आज नै यहाँबाट बाटो लाग्नुपर्छ भनेका हुन्छन्। र विध्वंस भने वकिललाई फोन गर्न लाग्छन् र वकिलले पनि एउटा कागज बनाउँछ र प्रियालाई साइन गर्न लगाउँछ र प्रियाले साइन गरेको पेपर विध्वंसले साथमा प्रियालाई लिएर सागरको घरमा पुग्छन् र सागरको घरमा पुग्दा घरमा कोही हुँदैन, तर ढोका भने खुल्ला हुन्छ र कान्छी र सागर भित्र आफ्नै धुनमा काम गरिरहेका हुन्छन्। र त्यतिकैमा विध्वंसले ए सागरे भनेर बोलाउँछ।
र त्यो आवाज सुनेपछि सागर बाहिर निस्किन्छन् र भन्छन्, तपाईँ यहाँ किन आउनुभएको, तपाईँलाई अब के चाहियो भनेर सागरले पनि ठुला ठुला स्वरमा कराइरहेका हुन्छन्। तर ती सुनेपछि विध्वंसले तँसँग झगडा गरेर बस्ने हाम्रो हैसियत होइन, तँ भनेको कुन हैसियतको मान्छे हो र कस्तो मान्छेसँग बोल्दैछु भन्ने कुराको ख्याल राख भन्दै विध्वंसले आफ्नै ज्वाइँ सागरलाई थर्काउँछन्। र त्यतिकैमा कान्छी पनि भित्रबाट बाहिर निस्किन्छन् र विध्वंसले भन्दै हुन्छन्, हेर अबदेखि प्रिया मेरी हुन् र प्रिया मेरो मात्रै एकलौटी बनाउनको लागि तँसँग डिभोर्स पेपरमा साइन गराउनको लागि यहाँ लिएर आएको हुँ र तैँले यहाँ खुरुक्क साइन गर भनेपछि, होइन प्रियाजी, तँलाई त मेरो आधा सम्पत्ति चाहिएको थियो होइन, तँलाई अहिले डिभोर्स पेपरमा साइन किन चाहियो भनेर उल्टो प्रश्न गर्छन् सागरले। र ती कुरा सुनेपछि तँ जस्तो गुइएसँग के सम्पत्ति होला र, त ठेउके होस् भन्दै नाना थरी भन्दै गाली गर्न थाल्छिन् प्रियाले। र अब विध्वंसजीको सारा सम्पत्तिको मालिक नै हुन जाँदैछु भने तेरो 10-15 लाखको सम्पत्ति आदि बनाएर मैले के पाउनु छ र, र त आफ्नो बाटो लाग र म मेरो बाटो लाग्छु र यो पेपरमा कुनै पनि हालतमा साइन गर भनेपछि सागर र कान्छी मुसु मुसु हाँसिरहेका हुन्छन्, किनकि उनीहरूले चालेका ती कदमहरू सक्सेस भएपछि अर्थात् कसैले पनि कुनै एउटा प्लान बनाउँछ र त्यो प्लान सक्सेस भएपछि खुसी त पक्कै मिल्छ नै होला। र त्यस्तै भएको थियो सागर र कान्छीलाई पनि। र कान्छीको हाँसो रोकिएका थिएनन्, ती सबै खुसीका हाँसोहरू थिए। र सागर भने उता सारा पेपरलाई पढ्दै साइन गरिरहेका हुन्छन्, तर सागरको पनि भित्री आत्मा एकदमै खुसी भएको थियो र सागर एकदमै रमाउँदै थिए। र कान्छी त झन् कुरै नगरौँ, कान्छीले त सारा बोझ हटे झैँ मुस्कुराउँदै भनिरहेकी थिइन्। र उता घरबाट पनि आमाले राम्रो कुरा सुनाउनु भएको थियो र जति पनि घरमा झगडाहरू भइरहेको छ सबै यो ठुलेको मितिनी र सासूले गर्दा भएको थियो, तर पुलिसले लगेर गयो भन्ने कुरा सम्झिन्छन्। र यता पनि डिभोर्स पेपरमा साइन हुँदैछ र उता घरमा पनि सबै कुरामा सेटल भइसक्यो। र त्यतिकैमा विध्वंसले प्रियालाई लिएर त्यहाँबाट केही परसम्म जान्छन् र प्रिया अघि अघि हिँडिरहेका हुन्छन् र विध्वंस भने फर्केर आफ्नो बहिनी ज्वाइँ सागर र कान्छीलाई हेर्दै सेटल गरिदिए है भनेर हात उठाउँदै त्यहाँबाट बाटो लाग्छन्। र प्रियालाई विध्वंसले त्यहाँबाट लिएर त हिँडे, आखिरी प्रियालाई विध्वंसले अब के गर्छन् होला त? कान्छी र सागरलाई धेरै तनाव दिएकै कारण विध्वंसले पक्कै प्रियालाई पनि सजाय नदेलान् भन्न सकिँदैन। र कान्छी र सागरको सदाबहार यस्तै खुसीमय जिन्दगी बितोस् भन्न चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा कान्छी लेख्न नबिर्सिनुहोला। र यति भन्दै यस भिडियोबाट पनि बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल।